आजकल धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ, गुरुदेव बच्चा बच्चीको पढाइ बिग्रियो, जति प्रयास गरे पनि उनीहरूको पढाइका लागि हामीले केही गर्न सकेनौँ, बच्चा बच्चीको पढाइ किन बिग्रिन्छ यसको बारेमा हजुरले चर्चा गरिदिनु र बच्चा बच्चीको पढाइका लागि सबैभन्दा बेस्ट उपाय, रामबाण उपाय के हुन सक्छ बताइदिनु होला भनेर धेरैजनाले म्यासेज गर्नुभएको थियो। म हजुरको साथमा आज त्यही हजुरहरूको बच्चा बच्चीहरूको पढाइको लागि विशेष लाभकारी चिजहरू लिएर उपस्थित भइसकेको छु। हजुरको बच्चा बच्चीले पनि पढ्न मान्नुहुन्न, रिसाउनुहुन्छ, झर्किनुहुन्छ, यताभन्दा उता जानुहुन्छ भने अवश्य पनि त्यो ग्रहको कारणले नै हो। पढ्ने विद्यार्थीहरूले आफ्नो तरिकाले पढ्छन्, उनीहरूले पढाइको चिन्ता हुन्छ, सानैदेखि क ख ग घ भन्छन्, पढाउनै पर्दैन, पढ्ने मान्छेलाई पढाउनै पर्दैन, पढाइप्रति लगाइदिने यसो बाटो देखाइदिइसकेपछि उनीहरूले आफै पढ्छन्। पहिला पहिला बुवा आमाले घाँस दाउरा गर्नुहुन्थ्यो, कति कामहरू गर्नुहुन्थ्यो र पनि बच्चा बच्चीहरू पढाइमा कति धेरै पोख्त थिए। आजकल पढाउनै भनेर बुवा आमा बसे पनि उनीहरूले पढिरहेका छैनन्। यो भनेको आफ्नो चाहनाले मात्रै हुँदैन, जसको शक्ति उसको भक्ति, जसको यो चाँदोमा मिठो भाग्य छ नि त्यसलाई जीवनमा धेरै चिजहरू प्राप्ति हुन्छन्। जसको यो शिरमा भाग्य राम्रो छैन भने उसका चिजहरू धेरै गुम्ने गर्छन्। त्यही भएर हामीले प्रयास गरेर मात्रै धेरै कुराहरू प्राप्ति गर्न सक्दै सक्दैनौँ। र मैले यो भिडियो विशेष गरेर बच्चा बच्चीको लागि मात्रै होइन, हामीहरू पनि कोही कोरियन भाषाहरू पढिरहेका हुन सक्छौँ, जापानिज भाषाहरू पढिरहेका हुन सक्छौँ, उहाँहरूको लागि सम्पूर्ण पढ्ने विद्यार्थीहरू सानो बच्चादेखि बुढापाकासम्म यदि हजुरहरू अध्ययन गर्दै हुनुहुन्छ, पढाइमा एकाग्रता छैन, पढाइमा ध्यान छैन, अन्य कुरामा ध्यान जान्छ तर पढाइमा चाहिँ ध्यान छैन भने हजुरले मैले भनेको यो बेस्ट उपाय जरुर गर्न सक्नुहुनेछ। हजुरले यो उपाय जरुर गर्नुहोला, मैले हजुरका लागि त्यो उपाय दिँदैछु। र हजुरहरू विदेश जाँदै हुनुहुन्छ, कुनै पनि स्थानमा जाँदै हुनुहुन्छ भने हजुरलाई पढाइ जरुरत छ। कोही इङ्ग्लिस भाषा पढ्दै हुनुहुन्छ, कोही जापानिज, कोही कोरियन होला, कोही के होला, कोही के होला, जुनसुकै व्यक्तिलाई पनि यो चिज आवश्यकता छ। त्यो चिज के हो त भन्दाखेरिमा चाहिँ बच्चा बच्चीहरूका लागि निकै लाभकारी भनेको चाहिँ यो एउटा सरस्वती कवच रुद्राक्ष भन्ने हुन्छ। यो रुद्राक्ष निकै लाभकारी हुन्छ। मैले पहिला पनि भिडियो बनाएको थिएँ। यो रुद्राक्ष किन लाभकारी हुन्छ भन्ने कुराको उत्तर पनि म हजुरका लागि दिनेछु। किनकि विद्याको खानी भनेको सरस्वतीजीसँग छ। किनकि हामीले सरस्वती पूजा गर्छौँ, विद्या बढोस् भनेर हामीले सरस्वतीजी यस्तो हुन्छ। यो जस्तै हाम्रो देशमा चाहिँ प्रधानमन्त्री, मन्त्री, कोही वन मन्त्री हुनुहुन्छ, कोही शिक्षा मन्त्री हुनुहुन्छ, यस्तै भगवान पनि एउटा एउटा मन्त्री हुनुहुन्छ कि गणेशजीको आफ्नै काम छ, विष्णुजीको आफ्नै, विष्णुजीको पालनकर्ता हुनुहुन्छ होइन, ब्रह्माजी उत्पत्ति गराउने हुनुहुन्छ होइन, शङ्करजीको काम सकाउने काम हो, विनाश गर्ने काम हो, किनकि विनाशको पनि आवश्यकता छ। यस्तै गरेर अब लक्ष्मीजी विशेष गरेर धनकी खानी हुनुहुन्छ होइन, गणेशजी विघ्न बाधालाई हर्ता गर्ने काममा हुनुहुन्छ होइन। यसै गरेर सरस्वतीजीको काम भनेको व्यक्तिहरूमा ज्ञान फैलाउने उहाँको चाहिँ के छ त भन्दा जिम्मेवारी छ पहिलेदेखिको। त्यो जिम्मेवारी निर्वाहक जस्तै हामीहरू पनि कोही नेताहरूको नजिक छौँ भने हाम्रो काम त छिटो बन्छ, हजुरलाई थाहा नै छ। यसै प्रकारबाट हजुरले पनि यो सरस्वती मातालाई आफ्नो मान्नु पर्यो। जस्तै उदाहरणको लागि शिक्षा मन्त्री अहिले एमालेको हुनुहुन्छ भने उदाहरणको लागि एमालेका आफ्ना कार्यकर्ताहरूलाई त अलि धेरै यसो मनले त सपोर्ट त गर्नुहुन्छ नि त, बाहिरी मान्छेलाई गर्नु त पर्यो। बाहिरी मान्छेलाई अलि अब रासपकालाई यसो कम हुनसक्छ नि त धारणाले, किनकि यसले भोट पनि दिन्न, यसले केही पनि गर्दैन, मेरो उल्टै खोइरो खन्छ, यसले के काम गर्छ र यसलाई बढाएर भोलि आन मेरै नाश हुन्छ भन्ने कुरा पनि हुन्छ। यस्तै हो देवी देवताहरूमा पनि। देवी देवताहरूले त्यस्तो खालको घटिया सोच त राख्नुहुन्न, तर पनि जो भक्तले आफूलाई सम्झिन्छ उसलाई भने त्यो चिज प्रदान गर्नुहुन्छ जो चिजको लागि उनीहरू तडपिरहेका छन्। जस्तै अब यो सरस्वती कवच हजुरले पनि बच्चालाई शुभ मुहुर्त पारेर हामीले सबै लेखेर राखेका हुन्छौँ, विधिहरू पनि सम्पूर्ण चिजहरू। त्यो विधि जस्तै यो बिहिबारको दिन अथवा कुनै दिनहरू राम्रो दिन पारेर यसलाई धारण गर्नुपर्छ। एकपटक धारण गराइसकेपछि बच्चा बच्चीहरूलाई चाहिँ त्यसपछिबाट बिस्तारै लाभहरू मिल्न सुरु गर्छ। यसमा चाहिँ विशेष गरेर तीनमुखी, चारमुखी र छमुखी रुद्राक्ष पनि हुन्छ। कोहीमा चाहिँ छमुखी, दुईवटा चारमुखी रुद्राक्षको पनि सरस्वती कवच हुने गर्छ। त्यो गुरुहरूले आफ्नो तरिकाले हजुरहरूलाई दिनुहुनेछ। यो चाहिँ विशेष गरेर एउटा छमुखी छ, दुईवटा चारमुखीको यस्तो खालको बनाएर चाहिँ मैले पनि यहाँनिर धारण गरेको छु सरस्वती कवच। किनकि पढाइ त सबैलाई जरुरत पर्छ र पढाइमा एकाग्रता हुन्छ। विशेष गरेर चारमुखी भनेको ज्ञानको रुद्राक्ष हो। यो चारमुखी जुन हजुरले यो रुद्राक्ष तलपट्टि देख्नु भएको छ, यो भनेको ज्ञानको रुद्राक्ष हो, पढाइको रुद्राक्ष हो, एकाग्रताको रुद्राक्ष हो। छमुखी पनि विशेष गरेर एकाग्रता बढाउनका लागि, ग्रहहरूको शान्ति गर्नका लागि निकै लाभकारी रुद्राक्ष भएको कारणले गर्दा यस्तो खालको एउटा कम्बिनेसन बन्छ यो रुद्राक्षमा। यो रुद्राक्षलाई के गर्नु पर्यो?
शुभ मुहुर्तबाट यसको विशेष अभिषेक गर्नुपर्छ। रुद्राक्षहरू त्यसै हजुरले बजारबाट लिएर आएर त्यत्तिकै धारण गरेर हजुरले लाभ मिल्दैन। यसका विधिहरू हुन्छन्, केही विधिहरू सम्पूर्ण गरेर हजुरले शुभ मुहुर्त पारेर गुरुदेवको आज्ञा अनुसार हजुरले धारण गर्नुपर्ने हुन्छ। र धारण गर्दाखेरिमा पनि जस्तै हजुरहरू माछा मासु खानुहुन्छ भने त्यो समयमा फुकाउनुपर्छ। आफूले सकेसम्म माछा मासु नै नखाने, खाइन्छ भने फुकाएर राख्नु पर्यो। गलामा रुद्राक्ष हुँदाहुँदै माछा मासु खानु हुँदैन। अर्को कुरा, घरमा कोही मिन्स हुनुभएको छ भने 5 दिनको बिहानसम्म चाहिँ बार्नु पर्यो। 5 दिनको बिहान स्नान गरिसकेपछि जसले धारण गर्नुहुन्छ उहाँले धारण गर्दा आनन्दसँग राम्रो हुनेछ। र जसले अब निकै शुद्ध हुन सक्नुहुन्न, पवित्र हुन सक्नुहुन्न होइन, त्यस्तो छ भने हजुरले यो रुद्राक्षलाई गलामा धारण नगरेर यो रुद्राक्षलाई पूजा कोठामा राखेर होइन, पूजा कोठामा राखेर एउटा सरस्वतीजीको फोटो अथवा मूर्ति लिएर आएर सरस्वतीजीको कोखामा यो राखिदिएर बिहान बिहान उठेर हातमुख धोएर यसरी प्रणाम गर्नुभयो, बच्चा बच्चीहरूलाई प्रणाम गर्न लाउनुभयो, यो रुद्राक्षलाई यसरी स्पर्श गरेर प्रणाम गर्न लगाइदिनु भयो भने अवश्य पनि विद्याको खानी हजुरको बच्चाको पनि अवश्य पनि बढ्नेछ र बिस्तारै एकाग्र हुनेछ। र यो रुद्राक्ष जस्तै आजकल के छ त भन्दा बच्चा बच्चीहरू फ्री फायरहरूमा विशेष गरेर सामाजिक सञ्जालहरूमा निकै बिग्रनु भएको छ। उहाँहरूलाई यसले काम गर्ने होइन। यसले भनेको जसले पढाइका लागि प्रयास गर्दै हुनुहुन्छ, अब आजकल आमा बुवाले पनि बिगार्नु भएको हुन्छ बच्चा बच्चीलाई होइन, हरेक चिजहरू दिनुहुन्छ बच्चा बच्चीहरूलाई। त्यसरी होइन, जसले पढ्ने प्रयास गरिरहेका छन् र पनि पढाइ भएको छैन, कुनै ग्रहको कारणले गर्दा बच्चा बच्चीहरूले पढ्न सकेका छैनन्, अशुभ ग्रहहरू लागेको छ, कसैको राहु, कसैको केतु, कसैको शनि लागेर पढेका छैनन् भने त्यस्ता व्यक्तिहरूका लागि यो रुद्राक्षले एकदमै धेरै काम गर्नेछ। काम पनि फेरि आज लगाएर भोलि होइन, बिस्तारै प्रयोग गर्दै जाने, सरस्वती माताको कृपा अवश्य पनि बन्नेछ। यो रुद्राक्ष जरुर पढ्ने बेलामा, होमवर्क गर्ने समयमा चाहिँ आफूले धारण चाहिँ गलामा गरेकै हुनुपर्छ। त्यो हुँदा चाहिँ आफूलाई राम्रो हुन्छ। टक्क यसरी गलामा धारण गर्ने, आफू पढ्न बस्ने, होमवर्क गर्न थाल्ने, बच्चा बच्चीहरूले होमवर्क गर्न थालेका बेलामा गलामा धारण गराइदिने, पढ्ने बेलामा गलामा धारण गराइदियो भने सरस्वतीजी यहाँनिर हुनुहुन्छ, सरस्वतीको जीको बास गलामा छ, कण्ठमा छ। बच्चा बच्चीहरूको कति राम्रो स्वर खुल्छ, कति राम्रो भोलि बिहान उनीहरूको प्रगति हुन्छ, कति राम्रो पढाइ गर्छन् उनीहरूले, उनीहरूको पढाइमा निकै लाभ हुन्छ। हजुरहरूलाई पनि यदि सरस्वती कवच रुद्राक्ष चाहिएको छ भने अवश्य पनि हामीले लिएर आएका छौँ। ल हेर्नु, हामीले पनि दिन्छौँ हजुरलाई, सम्पूर्ण मन्त्र विधि गरेर धारण गर्ने विधिसहित दिन्छौँ हामीले। हजुरले केही गर्नु पर्दैन, हामीले त्यहाँ लेखेको कागज हुन्छ पर्ची, त्यो पर्ची हेर्ने अनि बच्चालाई धारण गराउने गर्दा हुन्छ। केही गर्नु पर्दैन, केही दुःख गर्नु पर्दैन। हजुरलाई हामीले देशैभरि कुरियरको व्यवस्था छ। यो विशेष गरेर अफरमा पनि हामीले बच्चा बच्चीहरूका लागि भनेर राखेका छौँ। हजुरलाई यदि चाहिएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर देख्नुभएको होला। हामीसँग धेरै छैन, जम्मा 20-22 पिसहरू मात्रै हुन्छ, धेरै हुँदैन, धेरै हामीले बनाउँदैनौँ, किनकि हजुरले थाहा नै छ श्री गुरुको कार्यव्यस्तता कति छ भनेर। अब हजुरले यो बजारमा किन्न जान्नुभयो भने फेरि गुरुकोमा लानु पर्यो, फेरि अब कहिलेकाहीँ डुप्लिकेट पनि पर्छ बजारमा किनेको, गुरुकोमा लानु पर्यो, मन्त्रविधि गराउनु पर्यो, हरेक त्यो लेठाभन्दा हजुरले श्री गुरु हजुरले नै सबै गरेर पठाइदिनु भन्नुहुन्छ भने चाहिँ यहाँनिर बायोमा यहाँनिर वाट्सएप र भाइबरको नम्बर स्क्रिनमा हजुरले देख्नु भएको छ। वाट्सएप र भाइबरमा हजुरले चाहिँ म पहिला सुरुमा मेरो नम्बर चाहिँ सेभ गर्नुहोला। सेभ गरिसकेपछि चाहिँ म्यासेज गर्नुहोला वाट्सएप र भाइबरमा, गुरु मलाई चाहियो भनिसकेपछि नानी बाबुको न्वारनको नाम हैन, अब हजुरहरूलाई पनि आवश्यकता छ भने हजुरको न्वारनको नाम र जन्म जिल्ला कहाँ हो, हजुरलाई पठाउनु पर्ने जिल्ला कहाँ हो, फोन नम्बर कहाँ हो, हजुरले त्यो दिन सक्नुहुनेछ र हजुरले पनि यो रुद्राक्ष आफ्नो घरमा मगाउन सक्नुहुनेछ हजुरलाई आवश्यकता छ भने भन्दै हजुरको बच्चा बच्चीहरूको पढाइ राम्रो बनोस् यही नै शुभकामना दिँदै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।